दर्शकवृन्द, शुक्रबारदेखि पेट्रोलियम पदार्थको खरिद तथा विक्रेता डिलरहरूले पेट्रोलियम पदार्थको सम्पूर्ण कारोबार रोक्का गर्ने भएका छन्। नेपाल आयल निगमले यसअघि डिलरहरूले खाइपाई आएको कमिसन कटौती गरेपछि आन्दोलित भएका ग्यास डिलरहरूले पूर्ववत अवस्थामा कमिसनको व्यवस्था नभए शुक्रबारदेखि अनिश्चितकालका लागि पेट्रोलियम पदार्थको बिक्री वितरण रोक्ने चेतावनी दिएका हुन्। निगमको निर्णय विरुद्ध गत चैत्र 6 गतेदेखि चरणबद्ध आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका व्यवसायी डिलरहरूले शुक्रबारदेखि कुनै पनि पेट्रोलियम पदार्थको ट्याङ्क लोड अनलोड नगर्ने र निगमको डिपोबाट पेट्रोलियम पदार्थ खरिद नगर्ने जनाएका हुन्। यति गर्दा पनि माग सुनवाई नभए चैत्र 20 गतेबाट मुलुकभर एलपी ग्यास उद्योग र ग्यास विक्रेताहरूले सम्पूर्ण रूपमा आन्दोलन केन्द्रित गर्दै कुनै पनि डिलरबाट ग्यास बिक्री वितरण नगर्ने चेतावनी दिएको हो। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ नेपाली काङ्ग्रेसलाई चुनावी तालमेलको विश्वासिलो आधार नदिए नेकपा एमालेतिर जाने चेतावनी दिएपछि प्रधानमन्त्री शेरबहादुर देउवा भारत जाने भएका छन्। बिहिबार बसेको सत्ता गठबन्धनको बैठकमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले काङ्ग्रेससँग चुनावी तालमेलको विश्वासिलो आधार खोजी गरेका हुन्। प्रचण्डले तालमेलमा सम्मानजनक हैसियतको विषयलाई समेत उठान गरेका छन्। काङ्ग्रेसले मंगलबार केन्द्रीय कार्य समितिबाट बहुसंख्यक स्थानीय तह विजय बन्ने बलियो आधार र परिस्थिति निर्माण भइसकेको भन्दै सत्ता गठबन्धनका दलहरूसँग स्थानीय अवस्था र आवश्यकताको अनुरूप गठबन्धन गर्ने निर्णय गरेको थियो। काङ्ग्रेसले गरेको निर्णयले पुरै आश्वस्त हुन नसकेका प्रचण्डले बहुसंख्यक स्थानीय तहमा विजयी बन्ने बलियो आधार र परिस्थिति निर्माण भइसकेको भन्ने वाक्यप्रति कटाक्ष गरेको एक नेताले जानकारी दिए। उनले तपाईहरूले जित त सुनिश्चित गरिसक्नु भएकै छ, अब त्यसमा के छलफल गराई भयो र भनेका थिए। यसले गठबन्धनलाई काङ्ग्रेसले हल्का ढङ्गले लिएको प्रश्न भएको भन्दै उनले एमालेतिर जान चेतावनी दिएका हुन्। प्रचण्डले एमाले र माओवादी केन्द्रका दोस्रो तहका नेताहरूबीच संवाद भइरहेको र काङ्ग्रेस गम्भीर नभए एमालेतिर जान सक्ने चेतावनी दिए पनि प्रधानमन्त्री शेरबहादुर देउवाले भने कुनै प्रत्युत्तर नदिएको ती नेताले जानकारी दिए। नेताहरूका अनुसार प्रचण्डले देशभर चुनावी तालमेलको निर्णय शीर्ष तहबाटै होस् भन्ने चाहेका थिए। 2074 सालको निर्वाचनमा विजयी भएको स्थानलाई सोही दलका उम्मेद्वारलाई छोडिदिने र बाँकी भागबण्डा गर्ने प्रचण्डले प्रस्ताव गरेका छन्। काङ्ग्रेस सभापति देउवा पनि केन्द्रबाटै तालमेलबारे निर्णय गर्ने पक्षमा छन्, तर डाक्टर शेखर कोइराला समूहले एक्लै लड्नुपर्ने दबाब दिइरहेको छ भने तल्लो तहबाट तालमेलबारे केन्द्रबाट निर्णय नगर्न चर्को दबाब गएको छ। यो अवस्थामा तालमेल गर्दा काङ्ग्रेसको एउटा शक्तिले असहयोग गर्ने हो कि भन्नेमा प्रचण्ड सशङ्कित देखिएको सहभागी नेताले बताएका छन्। एमाले र माओवादी केन्द्रका दोस्रो तहका नेताहरू केही दिन अघि चीन भ्रमण गरेर फर्किएका थिए। एमाले उपाध्यक्ष विष्णु पौडेल सहितको टोली गत साता कुङमिङ गएको थियो भने माओवादी नेताहरू वर्षमान पुन र देव गुरुङ पनि कुङमिङ पुगेका थिए। दुवै दलका नेताहरू एकैपटक चीन भ्रमणमा जानु संयोग मात्र नभएकाले पार्टी एकताका लागि चीन सक्रिय भएको कतिपयको बुझाइ छ। चीनबाट फर्किएपछि एमाले उपाध्यक्ष विष्णु पौडेलले पार्टी बैठकमै चीनले वामपन्थी मिलेर जान सुझाव दिएको ब्रिफिङ गरेका थिए। माओवादी नेता देव गुरुङले पनि नेपालका वामपन्थीहरू एक हुन् भन्ने चीनको पुरानै चाहना रहेको र यसपालि पनि उनीहरूले त्यही शुभेच्छा प्रकट गरेको बताएका थिए। नेताहरूका अनुसार नेताहरू चीनबाट फर्किए लगत्तै दोस्रो तहका नेताहरूले स्थानीय चुनावमै वाम तालमेलको सम्भावनाबारे छलफल गरेका हुन्। एमाले माओवादी केन्द्रले 2074को संसदीय निर्वाचनमा गठबन्धन बनाउँदा झन्डै 2/3 सिट आएको थियो। वाम तालमेलपछि पार्टी एकता नै भएको थियो। यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेपालगञ्ज गएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली विभिन्न जिल्लाको कार्यक्रममा सहभागी हुन नेपालगञ्ज गएका हुन्। त्यस्तै प्रचण्ड भने स्वर्गीय दामोदर आचार्यको श्रद्धाञ्जली सभामा सहभागी हुन नेपालगञ्ज गएका हुन्। यता एमाले र माओवादीको एकता हुने हल्लासँगै प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमण जाने भएका छन्। नेपाली कङ्ग्रेसका सभापति समेत रहेका देउवा दिउँसो 1 बजे शुक्रबार भारत भ्रमणमा जाने भएका हुन्। उता रुसका राष्ट्रमन्त्री भ्लादिमिर पुटिनले युक्रेनी सेनाले आत्मसमर्पण गरेपछि मात्रै युक्रेनी सहर मारियोपोलमा गोलाबारी अन्त्य हुने बताएका छन्। मंगलबार राति फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनसँग 1 घण्टा लामो फोन वार्तामा उनले सो धारणा राखेको रुसी प्रशासन केन्द्र क्रेमलिनले एक विज्ञप्तिमा जनाएको छ। सहरबाट नागरिकहरूलाई हटाउने योजनाहरू विचार गर्न भने पुटिनले सहमत भएको फ्रान्सेली अधिकारीले बताएका छन्। त्यसपछि रुसले बिहिबार एक दिने युद्धविराम घोषणा गरेको छ। यसले मानिसलाई रुस नियन्त्रित बर्दियान्स बन्दरगाह हुँदै जापोरिजियाको पश्चिमतर्फ यात्रा गर्न अनुमति दिनेछ।
यस्तै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई युक्रेनी युद्धको यथार्थ तस्बिर प्रस्तुत नगरिएको पश्चिमा जासुसी निकायहरूले बताएका छन्। कुन हदसम्म उनको सेना युक्रेन युद्धमा पराजित भइरहेको छ भन्ने एकिङ विवरण पुटिनलाई नदिएकाले शान्ति वार्ताका प्रयासमा समेत प्रभाव पर्ने चिन्ता पश्चिमी अधिकारीहरूले गरेका छन्। रुसको युक्रेन अतिक्रमण सुरु भएको 5 साता बित्दै गर्दा त्यहाँ मस्कोका सेनाले विभिन्न अवरोध सामना गर्नु परेमा पुटिनलाई युद्ध मैदानको वास्तविकता नबताइनु पनि कारण रहेको ब्रिटिस तथा अमेरिकी जासुसी निकायले बताएका हुन्। व्हाइट हाउसले भनेको छ, यही कारण पुटिन र उनका सैन्य जर्नलहरूबीच तनाव बढेको छ। वरिष्ठ सल्लाहकारहरूले रुसी नेतालाई युद्ध मैदानमा सेनाको खराब प्रदर्शनबारे बताउन डराएका छन्। पुटिनले पश्चिमा देशहरूले लगाएको आर्थिक प्रतिबन्धको एकिङ परिणामबारे समेत पूर्ण रूपमा नबुझेको व्हाइट हाउसकी प्रवक्ताले बताएकी छिन्। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनका प्रवक्ता जोन कर्बीले यो अवस्थाको परिणाम युद्ध अन्त्य गराउने वार्ता प्रयासमा पर्न सक्ने पनि बताएका छन्। आफ्नो सेना र आफ्नै युद्धबारे सम्पूर्ण जानकारी नहुनु भनेको असहज परिस्थिति भएको बताएका छन्। यो उनकै सेना हो, उनकै युद्ध हो, उनले नै युद्ध रोजेको हो। यस्तो बखत यदि उनलाई सबै सन्दर्भको जानकारी छैन वा आफ्ना सेना युक्रेनमा कुन हदसम्म हारिरहेका छन् भन्ने जानकारी छैन भने त्यो अलि असहज बनाउने विषय नै हो, पेन्टागनका प्रवक्ताको भनाइ छ। यसअघि युक्रेनसँगको वार्तामा रुसका अनौपचारिक दूत व्यापारी रोमन अब्रामोभिचलाई राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनीहरूलाई धुलोपिठो बनाउने भनेको समाचार आएको थियो। बेलायतको the times पत्रिकाले दिएको खबर अनुसार अब्रामोभिचले युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीको हस्तलिखित नोट पुटिनलाई दिएका थिए। उनीहरूलाई धुलोपिठो बनाइदिन्छु भनी उसलाई भनिदिनु, द टाइम्सले लेखेको छ। जेलेन्स्कीको नोटमा युद्ध अन्त्य गर्ने विषयमा युक्रेनले राखेको शर्त उल्लेख छ। युद्ध अन्त्य गर्ने सम्झौतामा आइपुग्न अब्रामोभिचले युक्रेनलाई सहयोग गरिरहेका छन्। The times पत्रिकाका अनुसार अब्रामोभिचको विमान इस्तानबुलबाट मस्कोका लागि उडेको थियो। त्यहाँ उनले पुटिनलाई भेटेर जेलेन्स्कीको नोट थमाए उनी फर्किए। यसैबीच अब्रामोभिच र युक्रेनका शान्ति वार्ताकारहरू किएभमा भएको बैठकपछि बिरामी परेको खबर the wall street जर्नलले दिएको छ। उनीहरूलाई विष दिएको हुन सक्ने आशंका गरिएको छ, तर एक अमेरिकी अधिकारीहरूले विष दिएको अनुमान गलत भएको बताएका छन्। गुप्तचर स्रोतका अनुसार अब्रामोभिच र शान्ति वार्ताकारहरू बिरामी पर्नुमा वातावरणीय कारण पनि उल्लेख भएको छ। यस्तै रुसले युक्रेनमाथि आक्रमण गरेको 5 साता बितिसकेको छ। महाशक्ति राष्ट्र रुसले युक्रेनमाथि हमला जारी राख्दा युक्रेनी नागरिकले निकै दर्दनाक पीडा भोगिरहेका छन्। उनीहरूलाई बाँच्न मुस्किल परेको छ। रात दिन बम गोला बर्सिरहेका छन्। बालबालिकाका लागि स्कुल छैनन्। बिरामी र उमेर पुगेका नागरिकका लागि स्वास्थ्य सेवा छैन। बस्नका लागि बास समेत छैन। संयुक्त राष्ट्र सङ्घका अनुसार अहिलेसम्म करिब 1 करोड युक्रेनी नागरिकले देश छोडिसकेका छन्। केहीले सुरक्षित मानिएका क्षेत्रमा शरण लिइसकेका छन् भने 3,50,000 बढीले देशको सीमा पार गरिसकेका छन्। देश छोड्नेहरूमा बालबालिका र वयोवृद्धहरू छन्। कारण युक्रेन सरकारले 60 वर्षभन्दा मुनिका नागरिकले रुस विरुद्ध लड्नुपर्ने भन्दै देश छोड्न नपाइने नियम लागू गरेको छ। आफ्नो घरबार र सम्पत्ति सबै गुमाइसकेका अधिकांश शरणार्थीलाई अब के गर्ने थाहा छैन। देशको सीमा पार गरेकाहरूबाट बम गोला छुटिसकेका छन्, तर उनीहरू युक्रेन बाहिर पनि सुरक्षित भने छैनन्। देश छाड्न सीमा क्षेत्रमा रहेका अधिकांशको चाहना युद्ध सकिए स्वदेश फर्किनेछ, तर उनीहरूलाई त्यहाँ खाना, बस्न तथा बालबालिकालाई स्कुल पठाउने वातावरण छैन। यस्ता आवश्यकताका कारण उनीहरूको जीवन थप असुरक्षित बन्दै गएको छ। पोल्यान्ड युक्रेनको सीमामा भेटिएका एक महिला स्वयंसेवकले आफूसँग पैसा नहुँदा, थकाइ लाग्दा, साथीभाइ कोही नहुँदा कल्पनासम्म नगरेको काम सहजै गर्न मन लाग्ने गुनासो गरे। यी महिला स्वयंसेवकलाई सानै उमेरमा देह व्यापारमा लगाइएको थियो, जसका कारण उनी आफ्नो जस्तो पीडा अरूले भोग्नु नपरोस् भन्दै युक्रेनका शरणार्थीलाई सहयोग गरिरहेकी छन्। म उनीहरूको सुरक्षा गर्न सजग गराउन चाहन्छु। म नाम उल्लेख गर्न चाहन्न ताकि बालबालिकाहरूले मेरो दर्दनाक विगत नसुनुन्, ती स्वयंसेवक महिलाले भनेकी छन्। उता केही दिन अघि रुसका रक्षा मन्त्रीलाई हृदयाघात भएको स्रोतलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। पछिल्ला दिनमा सार्वजनिक रूपमा नदेखिएका रुसी रक्षा मन्त्री सर्गेई सोइगु हृदयाघातबाट ग्रसित भएको युक्रेनी अधिकारीले दावी गरेका छन्। युक्रेनको आन्तरिक मामिला मन्त्रालयका सल्लाहकार एन्तोन गोरासेन्चोन्कोले रुसी रक्षा मन्त्री सार्वजनिक रूपमा नदेखिनुमा हृदयाघात कारक रहेको बताएका हुन्। सर्गेई मार्च 11 यता सार्वजनिक रूपमा देखिएका छैनन्, तर रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बिहिबार मार्च 24मा सार्वजनिक गरेको भिडियोमा भने केही क्षण रक्षा मन्त्री देखिएका छन्।
युक्रेनी आन्तरिक मामिला मन्त्रालयका सल्लाहकार एन्तोनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, युक्रेनमा रुसी आक्रमणको सफलताको पूर्ण जिम्मेवार रहेको आरोप पुटिनले लगाएपछि सर्गेईलाई हृदयघात भएको हो। उनी अहिले उपचाररत रहेका छन्। रुसले भने रक्षा मन्त्री सर्गेईको स्वास्थ्य अवस्थाबारे कुनै पनि जानकारी दिएको छैन। यसैबीच रुसले युक्रेन विरुद्धको हमलामा रिजर्भ फोर्सलाई उतार्ने तयारी गरेको छ। पहिलो चरणको युक्रेन विरुद्धको आक्रमण सफल भएको निष्कर्ष निकाल्दै रुसले रिजर्भ फोर्सलाई उतार्ने भएको हो।